काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप खुकुलो बनाउँदै एक साताका लागि लम्ब्याइएको छ। सोमबार बसेको उपत्यकाका तीन प्रमुख जिल्ला अधिकारीहरूको बैठकले मंगलबारबाट एक हप्ताका लागि निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। काठमाडौँका सीडीओ कालीप्रसाद पराजुलीका अनुसार बैठकले 25 सिट वा सोभन्दा माथि सिट क्षमता भएका सार्वजनिक सवारी साधन आजदेखि जोर बिजोर प्रणालीबाट सञ्चालन गर्न दिने निर्णय गरेको छ। बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म चलाउन पाइने सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने, बसमा सेनिटाइजर राख्नुपर्ने तथा सिटमा यात्रुको दूरी कायम गर्नुपर्ने जनाइएको छ। गत वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न दिइएको थिएन। थपिएको एक साता निषेधाज्ञामा सरकारी सार्वजनिक संस्थान, कूटनीतिक नियोग, सुरक्षा निकाय, स्वास्थ्यकर्मी, कृषि, मल, बिउ बिजन, पशु चिकित्सक लगायत अति आवश्यक सेवा प्रदायक सवारी साधनहरू निर्वाध रूपले सञ्चालन गर्न अनुमति दिइएको छ। त्यसैगरी तरकारी, फलफूल, खाद्यान्न, दुध तथा दुधजन्य पदार्थ र सोको प्याकिङ सामग्री, कुखुराको दाना, चला र पशुपन्छीजन्य पदार्थ, भेटनरी सम्बन्धी कार्य, इन्धन, खाना पकाउने ग्यास, सरसफाइमा प्रयोग गरिने सामग्री, प्रिन्ट तथा सरकारी छापाखाना र कृषि कार्यमा प्रयोग हुने मल, बिउ लगायतका सामग्री बोक्ने सवारीले न्यूनतम जनशक्ति प्रयोग गरी सञ्चालन गर्न पाउनेछ। सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, seminar, cinema hall, party palace, dance bar, दोहोरी, नाचघर, क्लब, स्विमिङ पुल, मनोरञ्जन स्थल, सैलुन, beauty parlour, health club, futsal, Gymkhana, पुस्तकालय, संग्रहालय, चिडियाखाना, रङ्गशालामा हुने प्रदर्शन सहितको खेलकुद र मानिसहरूको भिडभाड हुने अन्य कार्यक्रम सञ्चालन गर्न रोक लगाएको छ। खुल्ला स्थानमा मानिसहरू भेला जम्मा हुन, भिडभाड गर्न, सभा, जुलुस, यात्रा, महोत्सव, भोज भतेर पनि रोक लगाइएको छ। त्यसैगरी शैक्षिक संस्थाहरू, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्रले भौतिक उपस्थितिमा पठन पाठन परीक्षाहरू सञ्चालन गर्न गराउन नपाइने भनिएको छ। यातायात व्यवसायी र मजदुरहरूले सरकारी निर्णयको अवज्ञा गर्दै सबै सार्वजनिक सवारी चलाउने निर्णय गरेका छन्। सरकारले लिएको नीति र गरेका निर्णयमाथि विभिन्न ध्यानाकर्षणहरू जनाउँदै व्यवसायी र मजदुरका चार संगठनहरूले असार 18 गतेदेखि सबै सार्वजनिक सवारी चलाउने निर्णय गरेका हुन्। काठमाडौँ उपत्यकाको स्थानीय प्रशासनले मंगलबारबाट उपत्यकामा निषेधाज्ञा खुकुलो गर्दै 25 सिटभन्दा माथिका सार्वजनिक सवारी चलाउन दिने निर्णय गरेको छ। तर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, नेपाल यातायात मजदुर संघ, अखिल नेपाल यातायात मजदुर संघ र नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले असार 18 गतेदेखि मापदण्ड अपनाएर सबै सार्वजनिक सवारी साधन चलाउने निर्णय गरेका हुन्। ठूला बस मात्र चल्न दिने निर्णयले साना व्यवसायी र त्यसमा कार्यरत मजदुरहरू ऋण र रोजीरोटीको समस्या परेको यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले बताएका छन्। जोर बिजोरमा सार्वजनिक यातायात चलाउँदा भिड बढ्छ, भिडलाई गाडी चढ्नबाट रोक्न सकिन्न अनि ट्राफिकले त्यही बहानामा चिट काट्छ, उनले भनेका छन्। सबै सार्वजनिक सवारी चल्न दिएमा भिड पनि कम हुन्छ, व्यवसायी र स्वरोजगार मजदुरको समस्या पनि हल गर्न सघाउ पुग्छ।